के भन्छ, कोक्लियर इम्प्लान्ट जुन चाहिँ तिमीले भन्दै थियौ होइन, त्यो चाहिँ त्यसको प्रोसेस चाहिँ के हो एक्चुली, अब कस्तो हुन्छ? किनभने यो पनि टपिक त अब यो एकदम न्यू हो, किनभने कन्डिसन मैले आज सुन्दैछु भनौँ न होइन।
एकदमै न्यू टपिक हो, न्यू। कतिले थाहा छैन, हजुर। त्यो चाहिँ हो।
किनभने हामीले सुनेको त डेफ एन्ड डम सिम्पल होइन, अब कि त अब मेन्टल इलनेस, मेन्टली रिटार्डेड, अब त्यस्तो वर्डहरू मात्रै सुनेको हुन्छ नि त होइन।
भनेर सुन्थ्यो।
त्यसले गर्दाखेरि चाहिँ अब यो प्रोसेस चाहिँ अब उहाँबाट हामी राम्रोसँगले बुझ्नेछौँ है।
जब तपाईँलाई अब डक्टरले अब उसको कोक्लियर इम्प्लान्ट गर्नुपर्छ भनेर भनेपछि चाहिँ तपाईँलाई त्यहाँबाट प्रोसेसहरू चाहिँ बताइदिनुहुन्छ है, त्यो काउन्सिलिङ गरेर। अनि प्रोसेस चाहिँ अब कोक्लियर इम्प्लान्ट चाहिँ अब अलिकति एक्सपेन्सिभ भएकोले गर्दाखेरि चाहिँ है, अब यस्तो फन्डहरू पनि पुरा हुँदो रहेछ। त्यो चाहिँ मैले त्यहाँ हस्पिटलमा गएर थाहा पाएँ। मलाई यहीँ बसेको भए मलाई केही थाहा थिएन त्यस्तो बारेमा। त्यहाँनिर काउन्सिलिङ गर्दाखेरि चाहिँ अब उनीहरूले एस्टिमेसन लेटर दिँदो रहेछ, एउटा मेडिकल रिपोर्ट दिँदो रहेछ है, अनि के के चाहिँ फन्डहरू हुँदो रहेछ भनेर उनीहरूले मजाले त्यहाँनिर बताइदिँदो रहेछ। किनभने यो जस्तै 7 ल्याक्सदेखि स्टार्टिङ हुन्छ, तर अहिले चाहिँ सुन्दैछु 5 ल्याक्सहरूतिर पनि एउटा मसिनहरू पाउँछ भनेर सुन्दैछु। तर मलाई त्यहाँबाट चाहिँ एस्टिमेसन लेटरमा चाहिँ 7 ल्याक्सदेखि स्टार्टिङ। त्यो हुँदाखेरि त अब कतिजनालाई अब हामीले 7 ल्याक्स लाग्छ भन्ने बित्तिकै अब हामीले फट्टै त ल्याउनु सक्दैन होइन। त्यो हुँदाखेरि चाहिँ उहाँले मजाले बताइदिनु हुँदो रहेछ। एउटा कस्तो भन्दाखेरि चाहिँ थुप्रै फन्ड हुँदो रहेछ हाम्रो यहाँ इन्डियामा चाहिँ। कस्तो भन्दाखेरि चाहिँ एउटा पिएम फन्ड हुँदो रहेछ, पिएम फन्ड है, त्योबाट त्यो चाहिँ हामीले थ्रु एमपीबाट जानुपर्ने। अनि त्यो पिएम फन्डको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ नानीको त्यही आधार कार्ड, पेरेन्ट्सको इन्कम सर्टिफिकेट होइन, यो एस्टिमेसन लेटर जो चाहिँ हस्पिटलबाट दिन्छ, अब तपाईँको इम्प्लान्टको लागि यति यति लाग्छ भनेर, प्लस मेडिकल रिपोर्ट, त्यो देखाएपछि चाहिँ अब हामीले चाहिँ जस्तो अब हाम्रो एमपी को छ गएर चाहिँ हामीले त्यो प्रोसेस त चलाउनु पर्दो रहेछ।
ओके। यति लाख।
अनि यो चाहिँ 3 मन्थ्सभित्रमा चाहिँ त्यो फन्डहरू चाहिँ हाम्रोमा चाहिँ आउँदैन, हाम्रोमा चाहिँ एउटा लेटर आउँदो रहेछ। त्यो फन्ड चाहिँ हस्पिटलको अकाउन्टमा जाँदो रहेछ। मलाई पनि यो थाहा थिएन। त्यसो भन्दाखेरि चाहिँ मैले एमपी फन्ड चाहिँ मैले चाहिँ त्यो आफूले त्यो उसको युटिलाइज चाहिँ गर्नु सकेँ मैले।
सक्यो नि।
त्यो कसरी भन्दाखेरि चाहिँ त्यहाँ भने अब एमपी फन्ड कसरी गर्नु भन्दाखेरि यहाँनिर एमपीकोमा गएर चाहिँ उसको पिएकोमा गएर चाहिँ उसले प्रोसेस बताइदिनु हुँदो रहेछ, अब फर्महरू भर्नु यस्तो यस्तो भनेर। ठक्कै म त अब मलाई एटलिस्ट म ट्राई गर्छु होइन, भए पनि नभए पनि म एटलिस्ट ट्राई चाहिँ गरिहेरौँ न भनेर चाहिँ मैले ट्राई गर्दाखेरि चाहिँ साँच्ची नै आफ्टर 1.5 मन्थमा त मेरोमा लेटर आयो। लेटर आउँदाखेरि चाहिँ तपाईँको यस्तो यस्तो पिएम फन्ड चाहिँ स्याङ्सन भएको छ, अनि यो चाहिँ तपाईँको हस्पिटल अकाउन्टमा गइसकेको छ भनेर चाहिँ आयो। यो चाहिँ बिफोर इम्प्लान्ट हुँदो रहेछ। अनि त्यसरी नै हाम्रोमा चिफ मिनिस्टर फन्डहरू हुँदो रहेछ।
अब त्यस्तो त हामी कसैलाई थाहै छैन नि यहाँको, त्यही त भनेको।
कस्तो मलाई थाहा थिएन, म यहाँ बसेर ढुक्कै बसेको थिएँ, केही थाहा थिएन। त्यहाँ गएर मलाई थाहा पाएँ चिफ मिनिस्टर फन्ड चाहिँ थ्रु एमएलए जानु पर्दो रहेछ।
ओके।
अब सेम प्रोसेस जस्तो हामी एमपीकोमा गएको थियौँ, एमएलएकोमा पनि गएर त्यही एस्टिमेसन लेटर, त्यही मेडिकल रिपोर्ट, त्यही इन्कम सर्टिफिकेट है सबै लिएर चाहिँ त्यो जानु पर्दो रहेछ। त्यो पनि त्यसरी नै लेटर आउँदो रहेछ। त्यसरी नै गभर्नर फन्डहरू पनि आउँदो रहेछ। त्यो चाहिँ मैले गर्नुहरू सकिनँ है, त्यो चाहिँ मैले गर्नु सकिनँ, तर तपाईँहरूले चाहिँ ट्राई गर्नु सक्नुहुन्छ।
त्यस्तो अब कसैको त्यस्तो छ र तपाईँहरूलाई अब यस्तो इम्प्लान्ट लगाउनु छ भने तपाईँहरू यो
इम्प्लान्ट मात्रै होइन रहेछ, अरू पनि कुनै यस्तै जुन चाहिँ बिमारहरू हुन्छ नि त्यसको पनि हो।
ठुल्ठुलो, सायद ठुल्ठुलो बिमारहरूतिर हामीलाई त थाहै हुँदैन।
एक्ज्याक्टली ठुलो अमाउन्ट थाहै हो, थाहा थिएन मलाई चाहिँ। त्यहाँनिर काउन्सिलिङ गरेर थाहा पाउँदाखेरि चाहिँ मैले एमपी फन्ड चाहिँ म यो चाहिँ गर्छु भनेर चाहिँ एकपल्ट ट्राई गरिहेरेको थिएँ कि मैले।
अनि एउटा कुरो मलाई एउटा कुरो अहिले तिमीले भन्दा भन्दा याद आयो, सरी है इन्टरप्ट गरेकोमा। यो जस्तो तिमीले जुन चाहिँ फन्डहरू भनी युज गर्यो, त्यो चाहिँ प्राइभेट हस्पिटलमा पनि सक्छ कि गभर्मेन्ट हस्पिटलै हुनुपर्छ? जस्तो सिएमसी त
प्राइभेट हस्पिटल हो त्यो त, प्राइभेट हस्पिटलमै गर्दा पनि हुन्छ।
सिएमसी प्राइभेट हो।
कस्तो भन्दाखेरि त्यही हो, त्यही चाहिन्छ एस्टिमेसन लेटर मस्ट।
तर ए माने हस्पिटलबाट चाहिँ लेटरहरू छ।
तर हामीलाई चाहिँ त्यो चाहिँ हस्पिटलको अकाउन्टमा जाँदो रहेछ सबै। अन्त हामीलाई चाहिँ सिर्फ लेटर आउँदो रहेछ। त्यो चाहिँ मैले गर्नु सकेँ किनभने अब नानीको अलिक एक्सपेन्सिभ पनि थियो, अनि त्यो भएर त्यो चाहिँ मैले उयो गर्नु सकेँ, त्यसको चाहिँ मैले एडभान्टेज लिनु सकेँ भनौँ न होइन।
लिनु सक्यो।
त्यस्तो हुँदो रहेछ कति हामी त अत्तालिन्छौँ यो भएन त्यो भएन भनेर है, तर कतिवटा प्रोसेस त रहेछ यो चाहिँ जति जो चाहिँ हाम्रो पेरेन्ट्सहरूलाई साह्रो थाहा छैन, त्यो चाहिँ
हाम्रो पेरेन्ट्सहरूलाई मात्रै होइन, हामीलाई पनि थाहा छैन। तर आज चाहिँ एटलिस्ट त्यसले गर्दाखेरि चाहिँ अब हुन्छ नि, अब यो मेरो मेन मोटिभ सोसियल अवेरनेस ल्याउने कारण चाहिँ अब यसरी नै अब होइन, नयाँ आमा, कुनै नयाँ साथीभाइहरू, हामी स्पेसल निड्स मदरहरू भेट हुँदाखेरि चाहिँ खुलेर कुरा गऱ्यो भन्यो भने चाहिँ हामीलाई थाहा हुन्छ इन्फर्मेसन।
थाहा थिएन। खुलेर कुरा गर्नु सक्छौँ हामीले, बुझ्छ एकअर्को, अब यो रहेछ त्यो रहेछ। अब अहिले हुनु पनि यहाँनिर कोक्लियर इम्प्लान्ट भनेको कति मान्छेले बुझ्दैन,
मैले त सुन्दैछु फर्स्ट टाइम भनेपछि।
कतिले बुझ्दैन। म पनि त्यहीँ गएर नै थाहा पाएको, उनीहरूले यति राम्रोसँगले बुझाउँदो रहेछ। अब त्यो मसिन लगाउँछ होइन, जस्तो अहिले हामीले सुन्छौँ नि त्यसरी नै सुनेर पनि बोल्नु पनि थाल्छ।
त्यही त नि।
अनि त्यो गरेपछि चाहिँ थेरापीहरू गरेपछि चाहिँ फेरि नानीलाई चाहिँ नर्मल स्कुलमा लाउनु भनेर भन्दो रहेछ क्या, नर्मल स्कुलमा। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब नानीलाई नर्मल स्कुलमा नै लगाएको छु। अहिले क्लास 1 पनि पुगिसक्यो। त्यही भएर त्यही यो कतिवटा कुराहरू चाहिँ हाम्रो मान्छेहरूलाई है, कसले जानेको छैन उनीहरूलाई चाहिँ म जानकारी दिनु चाहिँ चाहन्छु भन्ने त्यही हो।
त्यसैले गर्दाखेरि तपाईँहरूलाई जे पनि सोध्नु सक्नुहुन्छ, सोध्नु तपाईँहरूलाई अब छ एउटा डाउट के छ भने चाहिँ तपाईँहरूले उहाँलाई डाइरेक्टली कन्ट्याक्ट गर्दा हुन्छ है।
फेरि यो एउटा लास्ट भनौँ न है, यो कोक्लियर इम्प्लान्टको चाहिँ नि रिजल्ट नै एकदम पोजिटिभ।
भन भन प्लिज।
जति पनि मैले जस्तै अब यहाँनिर म कति कोही बेला मेरो आमाहरूको चेकअपहरूमा लाँदाखेरि या न्युरोको डक्टर हुनुहुन्छ नि, डक्टर सिद्धिराज शर्माहरू, मेरो नानीलाई देखेँ कि कस्तो राम्रो छ, पोजिटिभ रिजल्ट छ, एकदमै राम्रो गर्नुभयो भन्दा भन्नुहुन्छ डक्टरले। जस्तै या डक्टर सापकोटा एकदमै राम्रो छ, राम्रो गर्नुभयो तपाईँले भन्दा भन्नुहुन्छ कि यसको रिजल्ट एकदमै राम्रो छ, तपाईँले युट्युबतिर पनि सर्च गर्नुहुन्छ है, यो चाहिँ एकदम यसको रिजल्ट चाहिँ एकदमै राम्रो छ अब भनौँ न।
अब तपाईँहरूलाई अब होइन तपाईँहरूको नानी सानै छ र तपाईँहरूलाई लाग्छ कि उसले सुन्दैन भनेर होइन, त्यस्तो डाउट छ भने चाहिँ स्पेसली आजको यो टपिकमा चाहिँ तपाईँलाई डाउट लाग्छ भने चाहिँ तपाईँहरू लिएर गइहाल्नुहोस्। अनि यो इम्प्लान्ट के हो भनेर अब तपाईँहरूलाई डाउट छ भने उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ, गुगल सर्च गर्नुहोस् होइन, भनिहाल्नु भयो उहाँहरूले कक्लियर इम्प्लान्ट।
Cochlear implant, cochlear implant रहेछ, जसले चाहिँ हामी अब एज अ अब नर्मल हामीले सुन्छौँ नि सेम त्यसरी नै सुन्छ।
cochlear implant
अनि यसको थुप्रै एडभान्टेजेसहरू छ भनौँ न। अब यसको चाहिँ रिजल्ट चाहिँ पोजिटिभ छ।
पोजिटिभ छ। अब सानो नानी छ भने चाहिँ छिटो गरेकै राम्रो होइन।
त्यही हो। हजुर, एकदमै छिटो गयो के 3 मन्थ्समा त चेकअप गऱ्यो, त्यसपछि 7 मन्थ्समा पनि हुँदो रहेछ। मैले 7 मन्थ्सको नानीहरूलाई पनि इम्प्लान्ट गरेको देखेँ। मलाई चाहिँ डक्टरले त्यहीँ सजेस्ट गर्नु भएर त्यहाँ गएको थिएँ। अन्त त्यो हुँदाखेरि त एकदम रिजल्ट त पोजिटिभ हुँदाखेरि चाहिँ त अहिले म रिभ्यूमा पनि लगिबस्छु, अन्त हेर्नुहुन्छ क्या कतिको इम्प्रुभमेन्ट भयो कतिको पुरा।
होइन, इम्प्रुभमेन्ट त छ, मैले देखेको नि त सानोदेखि।
म पनि हो त, त्यही भएर खुसी पनि लाग्छ है, यति गर्नु पनि सकेँ। किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ कस्तो भन्दाखेरि यो भयो नि त एउटा के भन्नु जागरुकता पेरेन्ट्स भयो नि त।
सकेँ अब।
अब त्यो हुँदाखेरि बसेन, के भन्छ लजाउने है, यसले यस्तो भन्छ उस्तो भन्छ।
हामी चाहिँ लुकेर डरले अब अरूले के भन्छ यो त्यस्तोहरू चाहिँ
अहिले त एकदम खुलेर जसले सोध्छ म सबैलाई भनिदिन्छु यस्तो छ भनेर।
म पनि होइन,
म त कति त ट्राभल गर्छु हो, ट्राभल गर्छु, यो के हो मसिनहरू भन्छ, के को लागि भन्छ, कसैले ब्रेनको लागि भन्छ, कसैले कानको लागि, कसैले त हेडफोन लगाएछ भन्छ, के के भन्छ कि बुझाइदिन्छु यस्तो हो यो चाहिँ भनेर चाहिँ।
उनीहरूले बुझ्दैन तर पनि म बुझाउँछु।
किनभने हामीले त्यो अवेरनेस ल्याउनु नै हाम्रो सबैभन्दा ठुलो हो नि त। किनभने कतिजनाले बुझ्दैन, यो कति भनिदिन्छु म त्यो चाहिँ के त्यो जसको यस्तो प्रब्लम हुन्छ नि म चाहिँ भनिदिन्छु।